यति लेख्न रिप्लेस गर्न पाउँछु भनेको। जस्तै मैले x is less than or is equal to y प्रयोग गरेँ, यदि y को भ्यालु 5 हो भने मैले अब x is less than or is equal to 5 प्रयोग गरेको जस्तै हो त्यो भनेको। त्यो कनेक्सन त्यो गराएको, y सँग बराबर छ भन्ने मात्रै गराएको हो, अरू केही गर्नु छैन। ल म दुई ठाउँमा बोलेँ, मैले इप्साइलन फिक्स गर्ने ठाउँमा बोल्छु एक ठाउँमा, र एक ठाउँमा चाहिँ त्यो के अरे f of x into g of x minus L minus m is less than epsilon हुनुपर्ने, तर हामीसँग 1 plus modulus of L plus modulus of m आउँछ भ्यालु, 1 plus modulus of L plus modulus of m अथवा एब्सोल्युट भ्यालु अफ L र एब्सोल्युट भ्यालु अफ एमको सम आउँछ भन्छु मैले। र किन त्यो भएको हो भन्ने कुरामा म थोरै कुरा बोल्छु। यो इप्साइलनको ठाउँमा मैले पुरै लेख्न खोजेको यहाँ इप्साइलन लेख्दिनँ, इप्साइलन 1 हो, त्यो इप्साइलनले 1ले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 plus modulus of L plus modulus of m नै हुन्छ भन्न खोजेको मैले। एलएम है, एलएम एन जस्तै लेखिन्छ त्यहाँ एलएम।
सरी, साँच्चीकै हो कि होइन मैले लेखेको?
र न्युमेरिकल क्वेसन कनेक्सन छ कस्तो भइदियो भने फङ्सन एफ अफ एक्स र फङ्सन जी अफ एक्स उडान भएका हुन्, फङ्सन एफ अफ एक्स र फङ्सन जी अफ एक्स उडान भएका हुन्। F of x is equal to suppose x square minus 4 upon x minus 2 8 x is not is equal to 2 भयो भने मात्र हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पत्ता लगाउन सक्ने।
हजुर।
यो भनेको मैले लिमिट x tends to 2 गराएँ एफ अफ एक्स गरेँ भने 4 आउँछ भनेको अरे। र अर्को यदि मैले मानौँ अर्को फङ्सन जी अफ एक्स भन्ने function g of x is equal to suppose मैले 8 x is equal to 2 मानौँ 2x minus 2 प्रयोग गरेँ भने मैले लिमिट x tends to कसको 0 आउने प्रयोग गर्न खोजेँ मैले, किनकि लिमिट एउटै प्रयोग गर्न खोज्दैछु म। 2 दुना 4, 2मा जी अफ एक्स प्रयोग गरेँ भने 2 दुना 4 माइनस 2 भनेको यो पनि 2 आउँछ होला। हेर त limit x tends to g of x is equal to 2 हुन्छ होला, 2 दुना 4 माइनस 2, यदि 2 माइनस राख्दै गयो भने 1.999 आउँदै जान्छ होला, 2 प्लस राख्दै गयो भने मसँग 2 पोइन्ट समथिङ आउँदै जान्छ। ल यसले के गर्यो हेर यहाँ, मैले अब एफ अफ एक्सको लिमिट अहिले 8a भन्नेमा अथवा मैले x tends to 2 भनेको के हो भनेर कसैले सोध्यो भने 2 भन्ने कुनै एउटा पोइन्ट छ, रियल लाइनमा 2 भन्ने कुनै एउटा सङ्ख्या छ, मसँग एक्स पनि छ, एक्सलाई कतातिर सार्छु 2तिर सार्छु भनेको एउटा भाषा होइन, लेफ्ट ह्यान्ड पनि त हुनसक्छ नि, यतापट्टि पनि हुनसक्छ नि। एक्सलाई कतातिर सार्छु भनेको 2तिर सार्छु भनेको मसँग। यदि दुईवटा फङ्सन, यो फङ्सन र यो फङ्सन उडान गर्न खोज्दैछु, मैले उडान गर्न खोजेको यो फङ्सन र यो फङ्सन उडान गर्न खोजेको। अब मैले यहाँ युज गर्ने इप्साइलन भनेको वाइ कोअर्डिनेटमा चेन्जेस ल्याउने इप्साइलन। अहिले मैले एक्स कोअर्डिनेटमा चेन्जेस गर्दा बित्तिकै बाई डिफल्ट why कोअर्डिनेटमा पनि चेन्जेस हुने इप्साइलन पहिला फिक्स गरेको हुनु पर्यो। अब दुईवटा के अरे फङ्सनहरू एक अर्कालाई मल्टिप्लाई गरेको हुनाले र पछि म्याथमेटिकल ब्युटी नबिगार्नका लागि epsilon is greater than 0 हो, तर मैले इप्साइलनको भ्यालु 1 भन्दा सानो प्रयोग गरेँ भने अहिले मेरो ब्युटी, म्याथमेटिकल ब्युटी यहाँनिर बिग्रिन सक्छ भन्ने हो। यदि epsilon is equal to 1 प्रयोग गर्दा त्यसको भ्यालु ग्रेटर देन के अरे 0, 0 भन्दा ठुलो छ भने अरू त यो मसँग फर्मुला नै फङ्सन नै हो। अहिले मैले एक्स कोअर्डिनेटमा आएको चेन्जेस डेल्टा 1 मेजर गर्नलाई के अरे वाइ कोअर्डिनेटमा आएको चेन्जेस मैले अहिले इप्साइलन 1 भनेर प्रयोग गर्छु। इप्साइलन एउटा मात्रै चलाउँछु, किनभने डेल्टा 1 र डेल्टा 2 चलाइरहँदाखेरि इप्साइलन 1 एउटा मात्रै चलाउनका लागि मैले एफ अफ एक्स माइनस अहिले यहाँ f of a, that is f of a भनेको मसँग एल छ, is less than epsilon भनेर लेखेँ। इप्साइलनको चोइस अहिले हाम्रो 1 छ, यो भ्यालु 1 भन्दा सानो आउँछ भनेको। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्छु भने मैले f of x minus L गर्दा आउने value lies between 0 and 1, 0 र 1 को बिचमा पर्छ भनेको मैले। नन नेगेटिभ पनि भन्छ, 1 भन्दा सानो भनेको 0, 1 भनेको त यो इन्टरभलभित्र मात्र ट्रु हुनुपर्छ यो। त्यसो भने अहिले मैले एब्सोल्युट अथवा मोडुलसको प्रपर्टी लगाएँ भने मैले के भन्न पाउँछु भने एफ अफ एक्स माइनस एलको एब्सोल्युट भ्यालुबाट आउने भ्यालु अझ मसँग यदि इन्डिभिजुअल मोडुलस लगाएँ भने सानो हुन्छ। अभियसली मलाई मेरो फङ्सन यो किन निकालेँ भने कहीँ कतै प्रयोग गर्न पाउँछु, मसँग एफ अफ एक्स र जी अफ एक्स मल्टिप्लाई फर्ममा छ। र यसको लिमिट अहिले मैले एलएम निकाल्नका लागि 100% स्योर मैले या g minus LM is less than epsilon भनेर गराएँ मैले। इप्साइलनको भ्यालु कति छ मसँग अहिले फेरि यहाँ?
Greater than 1.
अहिले इप्साइलनको भ्यालु मैले कति प्रयोग गरेको छु?
Sorry, equal to 1.
1 प्रयोग गरेको छु। यदि यो कन्डिसन सेटिस्फाई गराउन सक्यो भने यस I am done भन्ने हो। र यहाँ मलाई डर हेर्नुहोस् है, मलाई डर एलको भ्यालु कति हुने? एलको भ्यालु कति हुने? एलको भ्यालु कति हुँदाखेरि मेरो यो कन्डिसन बिग्रिन सक्छ र एमको भ्यालु कति हुँदा यो कन्डिसन बिग्रिन सक्छ। That depends on इप्साइलनमा डिपेन्ड हुने भयो एउटा यो। र मैले यहाँ यदि मसँग एल र एमहरू दुईवटा लिमिट पोइन्ट्सहरू, दुई डिस्टिङ्क्ट फङ्सनहरूका लिमिट पोइन्ट हुन् भने अभियसली मैले x minus a is less than delta 2, it implies that अरू बेला मैले फङ्सन केमा लगाएको थिएँ, एनदर फङ्सनमा लगाएको थिएँ delta 2, it implies that f of x minus f of a is less than epsilon र g of x minus g of a is less than epsilon लेख्न पाएँ। यो भनेको f of x minus f of a को भ्यालु कति छ मसँग?
L.
L छ। अहिले मसँग जी अफ ए को भ्यालु कति छ? एम छ। तर मसँग यहाँ प्रयोग गरेको एउटा डेल्टा 2 र अर्को यहाँ डेल्टा 1, दुईटै कहाँ प्रयोग गरेको छु? एक्स कोअर्डिनेटमा प्रयोग गरेको छु। चेन्जेस अफ केमा प्रयोग गरेको छु?
X
x भेरिएबलमा चेन्जेसको प्रयोग गरेको छु। यदि मैले लिमिट पोइन्ट प्रयोग गर्ने हो भने 100% sure minimum of delta 1 and delta 2बाट मैले चुज गर्छु डेल्टा। यदि त्यो चुज गर्ने हो भने मसँग अब एक्स माइनस एले यसरी डेल्टा 2 र डेल्टा 1 रन्स गर्दैन, के मात्रै रन्स गर्छ? एउटा मात्रै डेल्टा रन्स गर्छ। यदि डेल्टा 1 मिनिमम भने डेल्टा 1 मात्रै रन्स गर्छ, डेल्टा 2 मिनिमम भने डेल्टा 2 मात्रै रन्स गर्छ। त्यसको लागि मैले डेल्टा भनेर एजम्पसन गरेँ। यदि त्यो हुने भने FG minus LM is equal to, यो हाम्रो क्वेसन हो। यदि मैले यसको भ्यालु लेस देन इप्साइलन निकाल्न सकेँ भने पुग्छ। र अहिले हाम्रो कन्सर्न इप्साइलन कति एजम्पसन गरेको र epsilon is equal to 1 assumption गरेको।
1
त्यसपछि यही फर्म जस्ताको तस्तै राखेँ। यो मलाई माथि यो भ्यालु र यो भ्यालु पुट गर्न पाउँछु भनेर मैले फर्मलाई चेन्ज गरिदिएको।
required
It means यदि ओपन गर्ने भने के हुन्छ, यहाँ मैले f of x into g of x minus f of x m into f of x हुन्छ, m into f of x plus minus हुँदो रहेछ, क्यान्सल हुन्छ र मसँग रिमेनिङ रहने भनेको अहिले एलएम रिमेनिङ रहँदो रहेछ।
g of x minus f x m into f x
त्यसपछि अझै यो भ्यालु एफ अफ एक्स अहिले हामीसँग यदि कुनै दुईवटा ए इन्टु बी गर्दा आउने भ्यालु मोडुलस अफ एबी को value that is less than or is equal to modulus of a into modulus of b भन्न पाइन्छ कि के भन्न पाइन्छ?
इक्वल आउँछ, पाइन्छ।
मोडुलस अफ एबी को value that is less than or is equal to modulus of a into modulus of b भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ।
पाइन्छ, पाइन्छ, लेस देन।
एबी चाहिँ के त ए र बी भन्दा सानो, एबी चाहिँ ए भन्दा सानो सानो सानो
अब छोडिदिउँ त्यसलाई, यो पनि नन नेगेटिभ, यो पनि नन नेगेटिभ पाइन्छ, मैले त्यही प्रयोग गरेँ यहाँ, यसमा पनि त्यही प्रयोग गरेँ।
पाइन्छ पाइन्छ पाइन्छ।
तर मसँग जी अफ एक्स माइनस एफको भ्यालु छ माथि
जी अफ एक्स माइनस छ लेस देन एप्सिलन,
लेस देन इप्साइलन, अघि लेस देन अर इक्वल टु थियो, अब म के मात्रै प्रयोग गर्छु?
अब लेस देन,
लेस देन मात्रै प्रयोग गर्छु। एफ अफ एक्स माइनस एलको भ्यालु पनि छ मसँग
त्यो पनि लेस देन एप्सिलन।
लेस देन इप्साइलन, तर भ्यालु नभएकाहरू मसँग मोडुलस अफ एफ अफ एक्सको भ्यालु यहाँबाट निकालिदिएको छ एउटा, यो भनेको 1 plus modulus of L छ, मोडुलस अफ एफको भ्यालु मसँग छ
1 plus
छैन।
छैन। अब यो मोडुलस अफ एफ भनेको अहिले मैले देखेको एफ भनेको लिमिट अफ कति भन्छु म? जी अफ एक्सको लिमिट भ्यालु हो। अब हेरौँ है, f of x sorry f into g minus LF गर्दाखेरि मैले कति भेटेँ? Less than epsilon into 1 plus modulus of L plus modulus of m भेटेँ। अब यो भ्यालु 1 भन्दा ठुलो हुन सक्छ कि सक्दैन होला?
मल्टिप्लाई गरेपछि किन नहुने,
1 भन्दा ठुलो हुन सक्छ कि सक्दैन होला?
मजाले
सक्छ
सक्छ।
सक्छ।
यो भ्यालु 1 भन्दा ठुलो हुन सक्छ कि सक्दैन होला?
नेगेटिभ
मिल्छ नि त।
हुन सक्ने
पक्का पक्का।
पक्का हो सर, पक्का। वान त त्यहीँ वान वानै छ।
वान त वानै छ, अनि त्यसपछि माइनसमा गएपछि मोडुलस
यल र एम।
किन नहुनु हुन्छ
कति
अब ग्रेटर देन 1 हुन्छ। अर्को भाषा पनि भन्छ टेन्ड्स टु 1 भन्न मिल्छ कि मिल्दैन होला?
टु वान
मिल्छ, मिल्छ सर।
1 भन्दा ठुलो
अलिकति एकदमै
हो। त्यो चाहिँ किनभने यदि हेर है त्यहाँ यो मिस्टेक हुने चान्सेस भनेको इप्साइलनको भ्यालु आफैमा
अँ, मिल्छ।
वान माइनस
1 मानेको छ, त्यहाँ आएको भ्यालु
एप्सिलन इन्टु
वानभन्दा ठुलो।
इप्साइलन जस्तै मैले त्यहाँ निकालेको लेस देन इप्साइलन भन्ने रिजल्ट हो नि त हाम्रो त स्पेसली।
हो
अहिले चाहिँ यो केसमा चाहिँ टक्कै 1 आउँदो रहेछ। कति आउँदो रहेछ? टेन्ड्स टु 1 आउँदो रहेछ, तर त्यो भ्यालु कति हुनुपर्छ?
One.
1 plus modulus of L plus modulus of m। यदि मैले गरेको क्यालकुलेसनमा यहाँ छ मसँग हेर्दा मैले अहिले एफ अफ एक्स भनेको भ्यालु कति एजम्पसन गरेको छु? 4 एजम्पसन गरेको छु र जी अफ एक्स भनेको कति एजम्पसन गरेको छु? हेर यहाँ अहिले मैले इप्साइलनको भ्यालु 1 लिइरहँदाखेरि पनि यी दुईवटा के अरे फङ्सनहरू मल्टिप्लाई गरेँ भने त्यसको लिमिट भ्यालु कति हुन्छ भन्छ अहिले।
7।
यदि मैले अहिले यो दुईटा एफ अफ एक्स भन्ने एउटा फङ्सन यो र जी अफ एक्स भन्ने एउटा फङ्सन यो, यदि मैले इप्साइलन यदि 1 फिक्स गरेँ भने त्यसको लिमिट भ्यालु कति हुन्छ? 7 हुन्छ भन्छ।
7।
ल